ल यस्तो हरियाली देख्न पाउनु पनि राम्रो कुरा हो। ल हेर्नुहोस् हरियाली। यो अहिले हामी छौँ छेच्यु थर्पलिङ्ग गुम्बाको माथि छतबाट खिचिरहेका छौँ अहिले हामी। यो गुम्बा परिसर भइहाल्यो। ल गुम्बा पनि यति राम्रो बनाइएको अवस्था छ। धेरैजना त आइसक्नु भएको छ यो गुम्बामा। गुम्बाको यस्तो छ संरचना। यहाँ आइसकेपछि एउटा छुट्टै बेग्लै आनन्दको अनुभव गर्न पाइन्छ। यो चाहिँ गुम्बाको माथिल्लो भाग र अब त्यहाँबाट चाहिँ इन्ट्रान्स भइहाल्यो, गुम्बा पस्ने द्वार भइहाल्यो, मुख्य द्वार। अनि यसरी मजासँग गुम्बा परिसरभित्र यो विभिन्न व्यक्तिहरूले चाहिँ अब आफ्नो पितृहरूको नाममा, दिवंगत आत्माहरूको नाममा चाहिँ यसरी झन्डाहरू राख्नुभएको अवस्थाहरू पनि देख्न सक्छौँ, मानेहरू देख्न सक्छौँ हामी, स्तूपहरू देख्न सक्छौँ। यहाँको चाहिँ एउटा
पहिला सुरुमा त अब हाम्रो त्यो दिलीप दाईको बुवाले चाहिँ त्यो तेलेको गुम्बा होइन,
अब अहिले माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ।
भाइ ब्याग लिएर हिँड्छ,
तपाईँलाई थाहा छ, तपाईँलाई
ब्याग लिएर पो हिँड्छ।
यहाँ चाहिँ
त्यहाँ सबै गुरुङ समाजहरूसँग मिलेर गरेको। अनि त्यो बेचा पक्ष त्यो पिए थियो देवेन्द्र गुरुङ भन्ने पिए,
ल ल बसेर आइरहेको छु।
अब यो कुनै पनि कार्यक्रमहरू जस्तै यहाँ यो के अरे बुद्ध जयन्तीको अवसरमा, लोछारको अवसरमा चाहिँ यहाँ विभिन्न खालको कार्यक्रमहरू गर्नको लागि पनि यहाँ यही चौरमा कार्यक्रम गर्ने गरेको अवस्था छ।
अनि त्यो पिए
यो चाहिँ मञ्च भइहाल्यो, त्यो मञ्च भयो। अनि यहाँ चाहिँ यसरी यो खुला चौरमा बसेर चाहिँ कार्यक्रमहरू अवलोकन गर्न पाउँछौँ हामीले। अब यहाँ पारिपट्टि हामी देख्न सक्छौँ
पछि अनि उनीहरूले त अब
के अरे
नागरिकलाई मात्रै गुरुङ भएर
मौलाकालिका मन्दिर पनि नजिकै देख्न सक्छौँ हामी त्यहाँ डाँडामा। अब त्यो पारि नवलपरासी जिल्ला भइहाल्यो। अब यो भोजाड क्षेत्र भयो। अब यो नवजागृति सामुदायिक वन भरतपुर 11 को। अहिले अब सिमसिम पानी पनि परिरहेको छ, हल्का हरियाली छ र एकदमै आनन्ददायक वातावरण छ यहाँ। यो चाहिँ अब हाम्रो बुद्धिस्ट कलाकृतिहरू हामी यहाँ मजासँग देख्न सक्छौँ। यो प्यागोडा शैलीमा स्थापना गरिएको छाना हो यो।